हार्दिक अनुरोध गर्न चाहन्छु र हामी दियोमा बत्ती बालेर आजको हाम्रो उद्घाटन
तर्फबाट, म निको बस्नेतको तर्फबाट न्यानो नमस्कार गर्न चाहे। चन्द्रागिरीको शान, कला र संस्कृतिको हाम्रो पहिचान भन्ने हाम्रो यो मूल मन्त्रलाई हाम्रो 2077 साल 77 साल 10 महिना 14 गते हामी साथीभाइ 13-14 जना मिलेर यस संस्थालाई एउटा नमुनाको रूपमा चन्द्रागिरीमा एउटा नमुनाको रूपमा फुल फुलाउने बाचासहित स्थापना भएर अहिले 2082 साल 2 महिना 13 गते यस शनिबार हाम्रो यस चन्द्रागिरि नृत्य कलाकर्मी सङ्घको द्वारा आयोजित सम्मान्य व्यक्तिहरूलाई जुन आफ्नो ज्यान, परिवार र आफ्नो जिन्दगीलाई कुनै पनि परवाह नगरिकन नेपालको नाउँ, नेपालको लागि आफ्नो योगदान, आफ्नो नाम, आफ्नो गाउँ, ओडा, महानगर सबैलाई आफ्नो नाम चिनाउन योगदान गर्नुभएका पूर्व खेलाडीज्यूहरूमा हामीले यो सम्मान कार्यक्रम गर्न गइरहेका छौँ। हाम्रो देशको लागि आफ्नो रगत पसिना, आफ्नो परिवार, आफ्नो घर, आफ्नो स्वास्थ्यको ख्याल नगरिकन नेपालमा आफ्नो नाम उच्च शिखरमा राख्नु हुन पनि त्यति सजिलो छैन। त्यो त्यागलाई नै हामीले सम्मान स्वरूप यस खेलाडी, पर्वतारोही, सञ्चारकर्मी र समाजसेवीलाई सम्मान गर्नु पाउँदा फेरि पनि चन्द्रागिरि नृत्य कलाकर्मी सङ्घ फेरि पनि आभार व्यक्त गर्दै।
महसुस गरेका छौँ। पक्कै यो सम्मान पत्रले यहाँको भविष्य अझ उज्जवल होस् भन्ने हामी चाहिँ कामना गर्न चाहन्छौँ। र सम्मान पत्रमा लेखिएको छ, चन्द्रागिरीको शान, कला र संस्कृति हाम्रो पहिचान, चन्द्रागिरि नृत्य कलाकर्मी संघ, चन्द्रागिरि काठमाडौँ। पक्कै पनि सम्झिरहनेछौँ र यसरी नै विभिन्न सङ्घ संस्थाहरूले, हाम्रो प्रत्येक वार्डहरूले, नगरपालिकाले यसरी खोजी खोजी हामी सम्मान गर्नुपर्छ र पक्कै यो सम्मानले यहाँको जीवनमा थप ऊर्जा मिलाओस्, यही कामना व्यक्त गर्न चाहन्छु। उहाँ आइसक्नु भएको छ। उहाँ पनि एकदम वरिष्ठ खेलाडी हुनुहुन्छ। यस्तो वरिष्ठ खेलाडीहरूलाई हामीले सम्मान गर्न पाउँदा हामी आयोजक टिम र हामी सबैलाई एकदम खुसी लाग्छ। यहाँको जीवन पनि एकदम राम्रो उच्च सोनितपुर खबरलाई एकदम समाजमा निष्पक्ष ढङ्गले आफ्नो कलम चलाइरहनु भएको छ र यहाँले यस्तै अझै समाजका थप विसङ्गतिहरूलाई अझ पर्दाफास गरेर स्वच्छ समाज बनाउनको लागि म हार्दिक अनुरोध गर्दै उज्जवल भविष्यको शुभकामना पनि दिन चाहन्छु। सोनितपुर खबर चन्द्रागिरि मेट्रोबाट गोपाल पाठक सर आइसक्नु भएको छ। उहाँलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गरिदिनुको लागि म स्टेजमा बोलाउन चाहन्छु। एकचोटि जोरदार ताली उहाँलाई पनि। उहाँलाई पनि समाजमा घटेका तिता मिठा कुराहरूलाई अझ बुलन्द गर्दै जाओस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु र भविष्यमा अझ राम्रो राम्रो कामहरू गर्दै जानुहोस् भन्दै उहाँलाई पुनः एकचोटि शुभकामना हामी दिन चाहन्छौँ। र सञ्चारकर्मीलाई पनि हामीले सम्मान गर्न पाउँदा एकदम छातीले गर्वले छाती फुलेको छ। एकचोटि जोरदार ताली चन्द्रागिरि मेट्रो। त्यस्तै गरी चन्द्रागिरि न्युज उहाँलाई पनि धेरै धेरै बधाई दिन चाहन्छौँ र उज्जवल भविष्यको कामना गर्न चाहन्छौँ। अझै समाजमा राम्रा राम्रा कुराहरू गर्दै जाओस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी र हाम्रो स्थानीय हाम्रो सञ्चारकर्मीहरूलाई यसरी हामीले धेरै धेरै बधाई शुभकामना। पक्कै पनि हाम्रो यो सम्मानले यहाँको
उपस्थित सम्पूर्ण कलाकर्मी साथीहरू र उपस्थित महानुभावहरूमा नगरपालिकाको तर्फबाट हार्दिक नमस्कार। सर्वप्रथम चन्द्रागिरि नृत्य कलाकर्मी सङ्घले वडा नम्बर 1 देखि 15 सम्म विभिन्न विधामा विशिष्टता हासिल गरेको र आफ्नै जन्मभूमिमा जन्मेको जन्मस्थलमा महत्त्वपूर्ण राष्ट्रिय अन्तर्राष्ट्रिय पदकहरू प्राप्त गरेर उत्कृष्ट भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई आज सम्मान गर्ने कार्यक्रम राखेको छ। यसप्रति नगरपालिका हार्दिक आभार व्यक्त गर्न चाहन्छ र उहाँहरूको उज्जवल भविष्यसहित उहाँहरूले गर्नुभएको महत्त्वपूर्ण योगदान आगामी दिनमा पनि नयाँ पुस्ताले प्रेरणा मिल्नेछ र त्यो प्रेरित भावनाबाट आगामी पुस्ताले यहाँले गर्नुभएका जति पनि महत्त्वपूर्ण आफ्नो भूमिका छ त्यो भूमिकामा अनुसरण गर्ने, अनुकरण गर्ने वातावरण तयार हुनेछ भन्ने हामीलाई लाग्दछ। र यहाँबाट भएको जति पनि महत्त्वपूर्ण त्यस किसिमका क्रियाकलापहरू छ, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्नो पदकहरू प्राप्त गर्ने, पुरस्कार प्राप्त गर्ने र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि आफ्नो पहिचान र परिचयलाई कायम गर्न सक्ने र नेपालमै नेपालको मात्र नभएर संसारकै सबैभन्दा उच्च हिमाल आरोहण गरेर चन्द्रागिरि नगरपालिकाको पहिलो हिमाल आरोही पनि हुन सफल हुनुभएका हाम्रा आरोही पनि हुनुहुन्छ। उहाँहरू सबैलाई नगरपालिका पुनः एकपटक हार्दिक आभार व्यक्त गर्न चाहन्छ र सम्मानित हुने सम्पूर्ण महानुभावहरूबाट जुन यो भूमिकामा आज समावेश हुनुभएको छ यसप्रति उच्च सम्मान गर्दै आगामी दिनमा नगरपालिकाबाट पनि यस क्रियाकलापमा निरन्तर रूपले प्रक्रियागत ढङ्गबाट हामी क्रमागत ढङ्गले हामी यो सम्मान कार्यक्रम निरन्तर ढङ्गले पनि हामी गर्दै जानेछौँ। र आज यो खेलाडी, पर्वतारोही, सञ्चारकर्मी, समाजसेवी जस्ता विशिष्ट व्यक्तित्व त्योहरूलाई सम्मान गर्न पाउँदा नगरपालिका पुनः एकपटक हार्दिक सम्मान व्यक्त गर्दै, आभार व्यक्त गर्दै, यहाँहरूको उज्जवल भविष्यको कामना गर्दै भावी पुस्ताले यहाँले गर्नुभएका उत्कृष्ट क्रियाकलापहरूलाई अनुसरण गर्ने, अनुकरण गर्ने वातावरणलाई प्रेरित गर्नेछ भन्ने आफ्नो शुभकामना सहित व्यक्त गर्दै यो सङ्घप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। चन्द्रागिरि नृत्य कलाकर्मी सङ्घ यसको नौलो प्रस्तुति, नौलो कार्यक्रमहरू सञ्चालन गरेर हाम्रो नगरवासीहरूको उत्कृष्ट व्यक्तित्वहरूलाई सम्मान गर्ने वातावरण तयार गरिदिनु भएर हौसला प्रदान गरिदिनु भएको र सम्मान व्यक्त गरिदिनु भएकोमा चन्द्रागिरि नृत्य कलाकर्मी सङ्घलाई पनि हार्दिक आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
समाजसेवी प्रमिला कटुवाल, त्यस्तै गरी सांस्कृतिक अभियन्ता वरिष्ठ नृत्य निर्देशक डाक्टर रामचन्द्र कोइराला आरसी सरलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गरिदिनुको लागि म स्टेजमा बोलाउन चाहन्छु। उहाँ चाहिँ एभरेस्ट पढ्न चाहे। चन्द्रागिरीको शान, कला र संस्कृति हाम्रो पहिचान, चन्द्रागिरि नृत्य कलाकर्मी संघ चन्द्रागिरि काठमाडौँ सम्मान पत्र डाक्टर रामचन्द्र कोइराला आरसीज्यू बसोबास गर्नुहुने डाक्टर रामचन्द्र कोइराला आरसीज्यू एभरेस्ट तथा सांस्कृतिक संरक्षण सम्वर्धन गर्दै कला संस्कृतिको क्षेत्रलाई विश्व सामु परिचित गराउँदै लैजान मात्रै अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेला आयोजना गर्दै सांस्कृतिक पर्यटन भित्र्याउने उद्देश्यमा समर्पित यस एभरेस्ट नेपाल कल्चर ग्रुपका अध्यक्षलाई यस चन्द्रागिरि नृत्य कलाकर्मी संघले सम्मान गर्न पाउँदा आगामी दिनहरूमा पनि देश विदेशबाट कार्यक्रम संयोजक हेभेनली भिलेजका सञ्चालक पनि हुनुहुन्छ। त्यसै गरी राजेश कुमार साई व्यवस्थापक संयोजक, त्यसै गरी रविलाई लागि म स्टेजमा बोलाउन उहाँलाई सम्मान गर्नको लागि म स्टेजमा बोलाउन चाहन्छु। पक्कै पनि उहाँको सम्मान पत्र प्रेसमा छुटेको जानकारी हामीलाई प्राप्त भएको छ र पक्कै पनि भोलिका दिनमा उहाँकै घरमा हामी त्यो सम्मान दिनेश महर्जनज्यूलाई यत्रो सानो उमेरमा पनि गोल्ड मेडल ल्याएर चन्द्रागिरीको नाम मात्र होइन देशकै नाम राख्न सफल हुनुभएको छ दिनेश महर्जन। खै त ताले, धेरै धेरै बधाई तथा शुभकामना व्यक्त। ग्रुप फोटो हामी चिनो पक्कै पनि ग्रहण गर्नेछौँ, कतै नजानु होला। हामी नेपालभरि एउटा ठुलो लाखे नाचको उहाँले प्रतियोगिता गर्नुहुन्छ, लाखे प्रदर्शन गर्नुहुन्छ। पक्कै पनि यो कला संस्कृतिलाई जोगाउनु पर्छ भन्ने एउटा उद्देश्यकार पनि हुन्छ। सुपारी फिल्म को कोले हेर्नु भएको छ? सुपारी फिल्मको साइड हिरो पनि हुनुहुन्छ उहाँ। एकचोटि जोरदार ताली। उहाँ विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ। उहाँले पनि विभिन्न किसिमका सामाजिक कार्यक्रमहरू गर्दै आइरहनु भएको छ। उहाँ सङ्गीतकर्मी पनि हुनुहुन्छ, सङ्गीत प्रशिक्षक पनि हुनुहुन्छ, श्याम कृष्ण मानन्धर। त्यस्तै गरी नृत्य निर्देशक सङ्घ केन्द्रीय सदस्य सिर्जना राजबहक म्यामलाई पनि समाजसेवी, उहाँलाई राजनीतिक तर्फबाट नेकपा एमालेका हुनुहुन्छ, उहाँलाई पनि आफ्नो मानेको चिन्ह गर। हाम्रो आयोजक टिमबाट हाम्रो अध्यक्ष सर, त्यस्तै गरी हाम्रो उहाँलाई मायाको चिन्ह प्रदान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। चिन्ह ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो मेरो गर्दै जानुहोस्, उहाँलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यस कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्थ्यो चन्द्रागिरि नगरपालिकाका मेयर घनश्याम गिरी। र अब आजको यस कार्यक्रमलाई समापन घोषणा गरिदिनुको लागि चन्द्रागिरि नृत्य कलाकर्मी सङ्घका अध्यक्ष रवि राणा मगर सरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार। सर्वप्रथम त अतिथिज्यू, सम्मानित अतिथिज्यूहरूलाई मैले केही कुरा शब्द राख्ने कोसिस गरेको थिएँ। समयको मापदण्डबाट मैले तर्फैबाट चाहिँ क्षमा माग्छु। आदरणीय आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, नृत्य कलाकर्मी सङ्घको तर्फबाट सम्मानित हुने व्यक्तित्वहरू, उहाँहरूलाई उत्तरोत्तर प्रगतिको कामना गर्दै चन्द्रागिरि नृत्य कलाकर्मी सङ्घले आगामी दिनमा यी भन्दा अझ भरसक कार्यक्रमहरू गर्ने घोषणा गर्दै मैले र यस संस्थाले सम्पूर्ण व्यक्तित्वहरूलाई आमन्त्रित गरेकोमा मैले दुई शब्द बोल्न दिन नसक्दाखेरि त्यसको लागि म क्षमा चाहन्छु। यहाँहरूलाई फेरि अर्को समयमा बोल्ने मौका दिनेछु भन्दै आज हामी केही सानो सम्मानित व्यक्तित्वज्यूहरू र अतिथिज्यूहरूलाई टाढा टाढाबाट आइराख्नु भएको अतिथिज्यूहरूलाई चाहिँ केही हामीले खाजाको केही कुराहरू व्यवस्था गरेका छौँ। त्यसको लागि यहाँहरूले चाहिँ माथि गएर चाहिँ खाजा पनि खाइदिनु हुन र यहाँहरूले कमजोरी भएका कुराहरू छ, ती कमी कमजोरी कुराहरूलाई चाहिँ हामीलाई सुध्रिने मौका दिनुहोस्।
अब काम गर्ने कुराहरू मार्गदर्शन दिनु भन्दै सम्मानित 1 नम्बर वडादेखिको 15 नम्बरका वडा खेलाडीका ज्यूहरूलाई हार्दिक नमन। यस चन्द्रागिरि नगरपालिकाभित्र समाचार सङ्कलन गरी नेपाल अधिराज्यभरि देश विदेशमा समाचार सम्प्रेषण गरिदिनुहुने समाचार कर्मीज्यूहरू, आज एडमन्ड हिलारी र तेन्जिङ नोर्गे शेर्पाको एउटा उहाँलाई एउटा नाम राख्न चन्द्रागिरि नगरपालिकाका वडा नम्बर 9 का विधान श्रेष्ठज्यू, जुन उहाँले यो ऐतिहासिक काम गर्नुभएको छ, हामीले सायद चन्द्रागिरीवासी भनेर पनि अलिकति नाक राख्न चाहिँ हामीले पनि अलिकति महसुस गर्व गरेका छौँ। त्यो सँगसँगै आज हामीले चन्द्रागिरि नगरपालिकाभित्र यस्ता व्यक्तित्व, कलाकार व्यक्तित्व हामीले डाक्टर रामचन्द्र कोइरालाज्यू आरसी सरलाई चाहिँ हामीले किन निमन्त्रणा गरेका छौँ भन्दाखेरि चन्द्रागिरि नगरपालिकाभित्र रहेका पुरातत्व विभाग र ऐतिहासिक धर्मथलो ऐतिहासिकले भरिपूर्ण भएको यो धरोहर क्षेत्रमा आगामी 13औं राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यटकहरू भित्राउने योजना गर्दै गर्नुभएका व्यक्तित्व आदरणीय डाक्टर रामचन्द्र कोइरालाज्यू, एकचोटि मैले उहाँलाई सम्मान गर्नु पर्नेछ राख्नु भएको छ। चन्द्रागिरि नृत्य कलाकर्मी सँगसँगै यस मनन गर्नुहुन्छ भन्दै यहाँहरूको अझ पनि साथ सपोर्ट मलाई दिनुहुन्छ र चन्द्रागिरीलाई अझ एउटा विश्व सामु एउटा तपाईँहरूको कार्यकालमा चिनाउनुहुन्छ। हाम्रा खेलाडी सरहरूले, अग्रज संस्थाहरूले चाहिँ जुन एउटा योगदान दिनुभएका छ, सञ्चारकर्मीज्यूहरूले योगदान दिनुभएका छ, समाचारकर्मी संचार सामाजिक क्षेत्रका व्यक्तित्वहरूले दिनुभएको छ, यहाँहरूलाई फेरि पनि भित्रैदेखि हार्दिक नमन गर्दै यहाँहरूमाझ यहाँ आइदिनु भएकोमा, यो कार्यक्रमलाई सभ्य तथा भव्य बनाइदिनु भएकोमा, सायद यहाँहरू उपस्थिति नहुनु भएको भइदिए सायद नगर प्रमुखका पितामह र मातामह नआइदिनु भइदिएको भए सायद यो कार्यक्रमको एउटा उच्च स्थान रहन्थेन होला भन्दै खेलकुद क्षेत्रका काठमाडौँ जिल्ला क्षेत्र खेलकुद क्षेत्रका अध्यक्षज्यूलाई पनि मैले केही कुराहरू भन्न शुभकामना दिनको लागि राखेको थिएँ, तर अब समयवश हामीले दिन सकेनौँ। संस्थाहरू आउनु भएको छ, उहाँलाई एउटा बोल्न दिन सकेनौँ, त्यसको लागि क्षमा चाहन्छु। अन्य कार्यक्रममा म यहाँहरूको लिस्ट र अभिलेख राख्ने, अब अन्य कार्यक्रमहरूमा बोलाउने छु। अन्य कार्यक्रममा यसरी नै सेमिनार गोष्ठी गर्दा यहाँहरूको साथ सपोर्ट र मार्गदर्शन भन्दै आजको यस चन्द्रागिरि नृत्य कलाकर्मी सङ्घद्वारा आयोजित खेलाडी पर्वतारोही सञ्चारकर्मी र समाजसेवी सम्मान कार्यक्रमको समापन घोषणा भएको मैले जानकारी गर्दछु भन्दै नमन गर्न चाहन्छु।